नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम लोकपारखी मनहरूलाई हार्दिक स्वागत अनि न्यानो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। आदरणीय श्रोतामन, हरेक रात यसै समयमा भनौँ, रातिको 10 बजेको समाचार पश्चात एसएमएस दोहोरी लिएर आउने गर्दछौँ। आज पनि एसएमएस दोहोरी लिएर उपस्थित भइसकेको छु म तपाईँकै सुख दुःख अनि हाँसो रुदनको साथी म नवीन तामाङ। प्रविधिबाट मलाई सिराज महतले साथ दिइरहनु भएको छ। यति बेला कतिपय साथीहरू बिस्तारामा पल्टेर सुन्दै आइरहनु भएको छ होला अनि रेडियोलाई ठुलो बनाएर सुन्दै हुनुहुन्छ। फुर्सदको समयमा हुनुहुन्छ यो समय, होइन? दिनभरिको थकाइ छ, ती काम गर्दै, उकाली ओह्राली गर्दै, मेलापात गर्दै, आफ्नो काम कार्यतिर व्यस्त रहँदै पनि ज्यान थकित भइरहेको छ, भारी भइरहेको छ। अनि छेउमा रेडियो सेट घन्काएर बसिरहनु भएको छ, रेडियोलाई ठुलो बनाइरहनु भएको छ। अनि तपाईँलाई छटपटी लागिरहेको छ, निद्रा लागिरहेको छैन भने अब छटपटीको घडी समाप्त भइसकेको छ। रातिकालीन अवस्था हो। एसएमएस गर्नका लागि HKR एक स्पेस अनि LD अनि एक स्पेस तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन, साथी सङ्गीलाई सम्झँदै 31001मा एसएमएस गर्नुहोला। तपाईँको मायारूपी एसएमएस वाचन हुनेछ भन्छु। हिजो एसएमएस गर्ने श्रोता मनहरूले आजको दिनमा एसएमएस नगरिदिनुहोला, किनभने हिजोको एसएमएस तपाईँको वाचन हुनेछ भन्छु। र आज जो जति साथीहरूले सुनिरहनु भएको छ, एसएमएस गर्नुहोला भन्छु। र अन्तमा एकदमै मिठो चाहिँ भाका राख्नेछु कार्यक्रमको सुरुवातमा भन्छु, होइन? र भाका रहेको छ चाहिँ माफ गर भुल भए भन्ने रहेको छ। राजु परिवार लोकप्रिय गायक, त्यसै गरी लोकप्रिय गायिका विष्णु माझीको आवाजमा रहेको मिठो लोकदोहोरी भाका रहेको छ, पुरानो लोकदोहोरी भाका र राजकुमार बगरको चाहिँ शब्दलय सिर्जनामा रहेको मिठो लोकदोहोरी भाका माफ गर भुल भए तपाईँको माझमा राख्नेछु। त्यस पश्चात तपाईँकै मायारूपी एसएमएस अनि कमेन्टहरू वाचन गर्न आउनेछु भन्दै तपाईँले रेडियो सुन्दै हामीलाई एसएमएस गर्दै गर्नुहोला। HKR एक स्पेस LD फेरि एक स्पेस फेरि तपाईँको नाम ठेगानासहित 31001मा एसएमएस गर्नुहोला है त।
पिरतीको रङ कस्तो हुन्छ खै, टाढा हुँदा मन किन रुन्छ खै, माफ गर
तपाईँको माझमा एकदमै मिठो लोकदोहोरी भाका राखेँ, माफ गर भुल भए। लोकप्रिय गायक राजु परियार अनि त्यसै गरी लोकप्रिय गायिका विष्णु माझी अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका तपाईँको माझमा राखेँ, तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको साथमा उपस्थित भइसकेको छु। डबिन तामाङ, प्रविधि पाटोमा सिराज महतको साथ मिलिरहेको छ। यो बेला कतिपय साथीहरू हामीलाई मजाले सुनिरहनु भएको छ, निद्रा लागिरहेको छैन भन्छु। यति बेला हामीलाई चाहिँ भनौँ न अब यो बेला हामीलाई इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मनहरूले हामीलाई वेबसाइट मार्फत पनि www.hajurkoradio.org.np, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन हजुरको एप डाउनलोड गरेर हजुरको एपबाट पनि सुनिरहनु भएको छ। फेसबुक पेज हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजबाट अडियो लाइभ सुनिरहनु भएको छ र त्यसै गरी तपाईँले हामीलाई यति बेला चाहिँ विभिन्न माध्यमबाट सुनिरहनु भएको छ भनेर आशा अपेक्षा लिइरहेको छु। रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत विभिन्न क्षेत्रबाट एकैसाथ सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ भनेर आशा अपेक्षा लिइरहेको छु। यति बेला पहिलो एसएमएस प्राप्त भएको छ, लेख्नुहुन्छ हामीलाई, नमस्कार दाइ, खाना खानुभयो त? म सिन्धुलीबाट हो, सुनिता तामाङ वाइबा, बज्ने भाका मार्फत बाबा, मामु र हजुरलाई पनि सुनाउन चाहन्छु ल दादा भनेर लेख्नु भएको छ। अनि तपाईँको मनको रानीलाई पनि देख्नु ल भनेर लेख्नु भएको छ। सकेसम्म एसएमएसमा मनको रानीलाई पनि भन्दा पनि सपनीमा मनकी रानीलाई पनि हेर्ने प्रयत्न गर्नेछु सुनिता तामाङ वाइबाजी भन्छु। दैनिकी श्रोता हामीलाई दैनिक रूपमा एसएमएस गर्नुहुन्छ र लेख्नुहुन्छ हामीलाई, नमस्कार दाइ, नमस्कार, खाना खानुभयो त? म चाहिँ यता रामेछापबाट हो, सन्दीप मगर हो नि त, मलाई चाहिँ मिल्छ भने पवन ओलीको माछी बस्यो खोलीको लेउमा भन्ने भाका बजाइदिनु न ल भन्नुभएको छ। भाका मार्फत साथीहरूमा चाहिँ भन्नुपर्दाखेरि शर्मिला सरु मगर, आशिका मगर आँसु लगायत सबै सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेखिरहनु भएको छ। तपाईँ पनि एसएमएस गर्न सक्नुहुनेछ। एसएमएस गर्नका लागि HKR एक स्पेस अनि तपाईँले चाहिँ L.D फेरि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन, साथी सङ्गीलाई सम्झन सक्नुहुनेछ अनि तपाईँले 31001मा एसएमएस गर्न सक्नुहुनेछ है। तपाईँको मायारूपी एसएमएस अवश्य वाचन हुनेछ भन्छु। यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले चाहिँ सुनिरहनु भएको छ फेसबुक लाइभ मार्फत पनि र फेसबुक लाइभको कमेन्टलाई पनि मैले वाचन गर्ने प्रयत्न गरिरहेको छु भन्छु। प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ यो बेला, होइन? र रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जलाई सुनिरहनु भएको छ अथवा सुन्दै आइरहनु भएको छ। एसएमएस गर्नका लागि HKR लेख्नुहोला, एक स्पेस दिनुहोला, फेरि LD लेख्नुहोला, फेरि एक स्पेस तपाईँको नाम, ठेगाना 31001मा एसएमएस गर्नुहोला। तपाईँको मायारूपी एसएमएस अवश्य वाचन हुनेछ भन्छु। र यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले कमेन्ट पनि गरिरहनु भएको छ। एसएमएस दोहोरीलाई माया गर्दै कमेन्ट गर्नुहुन्छ र कमेन्टलाई पनि मैले प्राथमिकता दिइरहेको छु यो बेला, होइन? तपाईँ पनि फटाफट कमेन्ट सँगसँगै लाइभ सेयर गर्न सक्नुहुनेछ भन्छु। अलिकति इन्टरनेट अनलाइनले पनि साथ दिइरहेको छैन, होइन? र अब यो बेला तपाईँहरूले हामीलाई माया गर्नुहुन्छ, एसएमएस गर्नुहुन्छ, रातिकालीन अवस्थामा सुन्दै आइरहनु भएको छ। दैनिक रूपमा पानी खानुहुन्छ अथवा तपाईँले पानी ल्याउन बिर्सनु भएको छ कि, झ्याल ढोका थुन्न बिर्सनु भएको छ कि, पानी परिरहेको छ, होइन? झ्याल त लगाउनु होला भन्छ। त्यसै गरी बिजुलीको माध्यमबाट तपाईँले केही मेसिनहरू चलाइरहनु भएको छ कि, टिभीहरू खुलो राख्नु भएको छ कि, रेडियोहरू ठुलो बनाएर सुन्दै आइरहनु भएको छ कि, त्यस सँगसँगै चाहिँ कतिपय साथीहरूले भनौँ न, होइन, कतिपय साथीहरूले चाहिँ अब औषधि खानुहुन्छ, होइन? दैनिक रूपमा रातिकालीन अवस्थामा औषधि खानुहुन्छ, औषधि खान छुटाउनु भएको छ कि, औषधि खान नछुटाउनु होला भन्छु। र त्यसै गरी चाहिँ भात पकाउनु भएको छ अथवा खाना पकाउनु भएको छ, तपाईँले ग्यास निभाउनु बिर्सनु भएको छ कि, ग्यास निभाउन नबिर्सनु होला भन्छु। र फेसबुक लाइभमा हामी चाहिँ जोडिरहेका छौँ र फेसबुक लाइभमा एसएमएस दोहोरी सुन्दै आइरहनु भएको श्रोतामनहरूले कमेन्ट सँगसँगै लाइभ सेयर गर्न नबिर्सनु होला भन्दै यो बेला म भाकातर्फ लाग्नेछु। भाका रहेको छ, एकदमै राम्रो भाका हामीलाई रुझाइ पार्नु भएको छ सन्दीप मगरजीले। सन्दीप मगरजीको रुझाइको भाका रहेको छ। माछी बस्यो भन्ने रहेको छ। माछी बसी पवन ओली, विष्णु माझी अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका तपाईँको माझमा राख्नेछु यो बेला। त्यस पश्चात तपाईँकै मायारूपी एसएमएस अनि कमेन्ट वाचन गर्न आउनेछु। तपाईँहरूले एसएमएस गर्दै कमेन्ट गर्दै गर्नुहोला है त।
बस्यो खोलीको लेउलेउमा, माया बस्यो कलेजी छेउछेउमा। एकदमै मिठो लोकदोहोरी भाका रोजाइ पार्नुभएको थियो सन्दीप मगरजीले। उहाँको रोजाइको लोकदोहोरी भाका कार्यक्रममा राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी सुन्दै आइरहनु भएको छ। एसएमएस दोहोरीको साथमा म छु रबिन तामाङ, प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। सैलुङबाट लेख्नुहुन्छ नन्दुजीले नमस्कार भन्नुभएको छ र सबै साथीहरूले सम्झिरहेको छु भन्नुहुन्छ। एक्लो मुटु साजन उहाँ लिम्बुजीले नमस्कार दाइ, म अहिले प्रोग्राम सुनिरहेको छु भनेर लेख्नु भएको छ र नमस्कार भन्नुभएको छ। राजु राम किराँतीजीले नमस्कार, सबै सबै साथीहरूले सम्झिरहेको छु भन्नुहुन्छ। मिडिया प्रेमी बुद्धिवीर तामाङजीले नमस्कार भन्नुभएको छ। सुप्रिया लामाजीले लेख्नुहुन्छ, नमस्कार दाइ, नमस्कार, it's me Supriya from Ramechhap Tripung, upcoming songs हजुरको लागि र मेरो घर परिवार सम्पूर्णको लागि भनेर लेख्नु भएको छ। मिना मायाजीले नमस्कार हजुर भन्नुभएको छ। निश्चल धनजीले नमस्कार हजुर, निश्चल धन, मेरो घर चाहिँ सैलुङ हो, दोलखा, सबै साथीहरूलाई सम्झिरहेको छु, निश्चल धनुके भनेर लेख्नु भएको छ। त्यसै गरी चाहिँ हामीलाई लेख्नु भएको छ कश्मी लिम्बुजीले नमस्कार दाइ भन्नुभएको छ। मिक्की हाङ लिङ्देनजीले नमस्कार दाइ, मैले प्रोग्राम सुनिरहेको छु भनेर लेख्नु भएको छ, तर कपी पेस्ट गरेर कमेन्ट गर्नुभएको छ। र त्यसै गरी लेख्नुहुन्छ नेवारको छोरो मलाई नमस्कार दाइ, नमस्कार, म मान्छे रामेछाप नगरपालिका 9बाट हो, युनिक श्रेष्ठ है। अब बस्ने सङ्ग्स मार्फत मलाई युनिक भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूको लागि सुनाउन चाहन्छु ल भनेर लेख्नु भएको छ। युनिकजीले रामेछाप नगरपालिका 9 ल्याङल्याङबाट हामीलाई कमेन्ट गर्नुभएको छ। लभली रोशन तामाङजीले नमस्कार दाई, शुभरात्रि भन्नुभएको छ। भीमलुङ्गेली मगरजी लेख्नुहुन्छ, रातिकालीन नमस्ते दाजु, के छ खबर? म तिनजुरे मिडिया ग्रुपको प्रवासको मेम्बर हो, सिन्धुली काठमाडौँबाट हो, सुन्दैछु। चाहिँ शुभ सपनीको कामना, फुची सपना चामलिङ, त्यसै गरी मिडिया प्रेमी रुबिना थामी, लिम्बुनी रिना, एक्लो मुटु साजन लिम्बू, सबिना थामी, लुरी तारादेवी थामी लगायत सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। लिम्बुनी रिनाजी हुर्रा मात्र भन्नुहुन्छ है। बाँकी एसएमएस भन्दा कमेन्ट पनि बाँकी छ होला। यति बेला एसएमएसतर्फ लाग्नेछु। मलाई यति बेला एसएमएस प्राप्त भएको छ, लेख्नुहुन्छ, नमस्कार दाई, म चाहिँ दिनेश भट्टराई हो, सालुबाट हो। साथीहरूमा सबैलाई सुनाउन चाहन्छु मिठो लोकदोहोरी भाका, बज्ने भाका मार्फत सुनाउन चाहन्छु। नयाँ साथीको लागि नम्बर 9840878290 मा फोन डायल गर्नुहोला भनेर भन्नुभएको छ। त्यसै गरी लेख्नुहुन्छ हामीलाई, नमस्कार दाइ, रातिकालीन अभिवादन, खाना खानुभयो त? म रगनीबाट हो, मिडिया प्रेमी उर्मिला श्रेष्ठ र बज्ने भाका मार्फत सबै सबै साथीहरूको लागि सुनाउन चाहन्छु, नयाँ साथीको लागि नम्बर भनेर नम्बर छाड्नु भएको छ। 9842646758 फोन डायल गर्नुहोला दाइ भन्नुभएको छ। 9842646758 फोन डायल गर्नुहोला भनेर एसएमएस गर्नुभएको छ। यो बेला म भाकातर्फ लागिहाल्नेछु होइन। तपाईँको माझमा हामी एकदमै मिठो लोकदोहोरी भाका राख्नेछु। औँठी कुसैको, प्रायःजसो धेरैजना श्रोता साथीहरूले रुचाएको विमलराज छेत्री, लोकप्रिय गायिका विष्णु माझी अनि त्यसै गरी विमलराज छेत्रीकै शब्दलयमा रहेको मिठो लोकदोहोरी भाका रहेको छ। औँठी कुसैको छाडेर गए नि ज्यान टाढा भए नि झल्को उसैको। यति बेला प्रस्तुतिमा राख्नेछु। त्यसपश्चात तपाईँकै मायारूपी एसएमएस कमेन्टहरू वाचन गर्नलाई आउने नै छु। रेडियो सुन्दै, एसएमएस गर्दै अनि हामीलाई कमेन्ट गर्दै गर्नुहोला है त।
औँठी कसैको छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को उसैको। एउटै मन पेटा भो अहिले पनि अधुरै भेट भो हो औँठी कसैको। छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को उसैको। छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को उसैको।
सम्झनाले बिग्रियो चाल,
सालको पात टिप्दा सालघरिमा हो औँठी कसैको, छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को उसैको। समाउँदै नारीमा सालको पात टिप्दा सालघरिमा हो औँठी कसैको, छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को उसैको, छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को उसैको।
आँसुले मुख धोएको धोएछु, सम्झी सम्झी रोएको रोएछु, हो औँठी कसैको, छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को उसैको।
तपाईँको माझमा एकदमै मिठो लोकदोहोरी भाका राखेँ, छोडेर गए नि ज्यान टाढा भए नि झल्को उसैको, औँठी कसैको। एकदमै मिठो लोकदोहोरी भाका रहेको थियो विमलराज छेत्रीको शब्दलय सिर्जनामा र विमलराज छेत्रीकै आवाज अनि त्यसै गरी लोकप्रिय गायिका विष्णु माझीको आवाजमा रहेको औँठी कसैको तपाईँको माझमा राखेर भरपुर मनोरञ्जन दिएँ। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत कार्यक्रम एसएमएस दोहोरी सुनिरहनु भएको छ। एसएमएस गर्नका लागि HKR एक स्पेस अनि L D अनि फेरि एक स्पेस तपाईँको नाम ठेगानासहित 31001मा एसएमएस गर्नुहोला भन्छु। यो बेला हामीलाई विपना तामाङ गोलेजीले चाहिँ एसएमएस गर्नुभएको छ। यसरी एसएमएस गर्नुभएको छ हामीलाई चाहिँ, रामेछापको दोराम्बा सैलुङबाट हो। नमस्कार, म विपना गोले तामाङ, मलाई चाहिँ तिमी प्यारो मेरो दृष्टिमा भन्ने भाका बजाइदिनु ल रामजी खानको भनेर लेख्नु भएको छ। र त्यसै गरी लेख्नु भएको छ हामीलाई अर्को एसएमएस प्राप्त भएको छ। यसरी लेख्नुहुन्छ, हेलो दाइ नमस्ते, नमस्कार, म ओखलढुङ्गाबाट हो, सन्देश सुनुवार एसएमएस दोहोरी सुन्दैछौँ, मिल्छ भने चाहिँ भाका बजाइदिनु न ल भन्नुभएको छ। एसएमएस दोहोरी सुनेर बसिरहेको छु भनेर लेखिरहनु भएको छ। र त्यसै गरी हामीलाई धेरैजना श्रोता साथीहरूले एसएमएस गरिरहनु भएको छ र फेसबुक लाइभमा नि कमेन्ट गरिरहनु भएको छ। यो बेला आभास घिसिङजीले हेलो नमस्कार, रातिकालीन अभिवादन दा, सबैले सम्झिरहेको छु भन्नुहुन्छ। र त्यसै गरी चाहिँ रोयल सरोजजीले नमस्कार हजुर, आराम हुनुहुन्छ, फ्रम मेरो खोटाङ दोहा कतारबाट हो, कार्यक्रम मार्फत सबै सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेख्नुहुन्छ है। अनि त्यसै गरी लेख्नुहुन्छ हामीलाई दिमदोङ श्यामजीले, दादा नमस्कार, म पनि सुन्दैछु है, सर्लाही श्याम तामाङ हो, एकदमै राम्रो लाग्छ प्रस्तुति, सधैँ सुन्ने गर्छु। अब बज्ने भाका मार्फत मलाई श्याम तामाङ भनेर चिने नचिने सम्पूर्ण साथीहरूको लागि सुनाउन चाहन्छु ल भनेर लेख्नु भएको छ। सबिन मगरजीले नमस्कार दाई, म सबिन मगर हो भनेर लेख्नु भएको छ। त्यसै गरी हामीलाई लिम्बुनी रिनाजीले लेख्नुहुन्छ, यसरी लेख्नुहुन्छ, हेलो रातिकालीन अभिवादन दाजु, म तिनजुरे मिडिया ग्रुपको प्रवासको मेम्बर लिम्बुनी रिना धनकुटाबाट आज लामो समयपछि आइपुगेँ है। बज्ने भाका मार्फत विशेष गरी दाजुलाई मिठो सपनीको कामना, भाउजूलाई देख्नुहोला भन्दै हुनुहुन्छ है। र त्यसै गरी चाहिँ मलाई लेख्नुहुन्छ होइन लिम्बुनी रिनाजीले नै, साथीहरूमा मनमुटुको मान्छे मिडिया प्रेमी रुबिना थामी, कलेजो विराज बिष्ट कान्छा, बेस्टु पूर्वेली आकाश राई, प्यारी लभली मिसहरूमा सबिना थामी, अनि त्यसै गरी भीमलुङ्गेली मगर, गफडीको राजा एक्लो मिठो साजना हाङ लिम्बू लगायत सबैमा मुटु फुट्ने गरी सम्झना माया अनि सपनीमा आफ्नो राजा रानीलाई देख्नुहोला भन्दै बबाई भनेर लेख्नु भएको छ। अनि लामो समयपछि आइपुगेको छु, फलानालाई I love you पनि है भनेर लेख्नुहुन्छ हामीलाई लिम्बुनी रिनाजीले। उहाँको फलानाले पनि हामीलाई सुन्दै आइरहनु भएको छ। ल यो बेला भने भाकातर्फ लागिहाल्नेछु। भाका रहेको छ तिमी प्यारो मेरो दृष्टिमा है, एकदमै मिठो लोकदोहोरी भाका हामीलाई साथीले रोजाइमा पार्नु भएको छ। अब रामजी खान, टिका पुन अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका तपाईँको माझमा राख्नेछु है त।
जनम जनम नमर्ने माया छ, यो मनभित्र तिम्रो नै छाया छ, तिमी प्यारो मेरो दृष्टिमा। हाम्रो भेट नभए नि, तिमलाई देख्न नपाए नि, चोखो माया बाँचिरहन्छ पिरतीको छुट्टै सृष्टिमा। जनम जनम नमर्ने माया छ, यो मनभित्र तिम्रो नै छाया छ, तिमी प्यारो मेरो दृष्टिमा। हाम्रो भेट नभए नि, तिमलाई देख्न नपाए नि, चोखो माया बाँचिरहन्छ पिरतीको छुट्टै सृष्टिमा। हाम्रो भेट नभए नि, तिमलाई देख्न नपाए नि, चोखो माया बाँचिरहन्छ पिरतीको छुट्टै सृष्टिमा।
एकदमै मिठो लोकदोहोरी भाका राखे तपाईँको माझमा विपना गोले तामाङजीले हामीलाई रोजाइमा पार्नुभएको थियो। मिठो लोकदोहोरी भाका प्रस्तुतिमा राखेसँगै तपाईँलाई भरपुर मनोरञ्जन दिए। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी सुन्दै आइरहनु भएको छ। र कार्यक्रमले उकालो लागिरहेको छ, होइन? अब मध्यबाट पनि उकालोतिर हामी दौडिरहेछौँ। यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले चाहिँ फेसबुक लाइभमा नि कमेन्ट गरिरहनु भएको छ। यो बेला हामी फेसबुक लाइभको कमेन्टलाई पनि वाचन गर्नेछौँ। मन्निका पाख्रिन तामाङजी लेख्नुहुन्छ, नमस्कार दाइ, रातिकालीन अभिवादन है, माम खानुभयो त? म प्रोग्राम सुन्दैछु है, यता ओखलढुङ्गा रगनीबाट हो मन्निका तामाङ। अब बज्ने भाकामा सुनाउनु पर्दाखेरि साथीहरूमा सबै सबैको लागि सुनाउन चाहन्छु ल दादा, ओके बाबाई भन्नुभएको छ। सिरमला चाहिँ तामाङजीले लेख्नुहुन्छ, नमस्कार दाइ, नमस्कार, म काठमाडौँबाट हो सिरमला तामाङ, सबै सबै साथीहरूलाई शुभरात्रि भनेर लेख्नु भएको छ। राम मगरजीले नमस्कार दाइ, म पनि सुन्दैछु है, उदयपुरबाट हो, अहिले चाहिँ हाल भनेर कीर्तिपुरबाट राम मगर हो, सबै सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नु भएको छ। र त्यसै गरी राई जुनुजीले रातिकालीन नमस्ते है हजुर, म पनि सिन्धुली फिकल गाउँपालिका 6, घर भइहाल काठमाडौँबाट हो। सम्झिनु पर्दाखेरि सिन्धुलीमा हुने मेरो मम बाबा घर परिवारलाई धेरै सम्झेको छु भन्छु, मुटुभरिको माया गरेको छु। मेरो साथीहरूमा मेरो बहिनीहरूलाई सम्झिनु पर्दाखेरि झापामा हुने सानु राई, भुवन राई, मुस्कान राई, रामेछापमा हुने अनु राई, पाथरमा हुने सेन्टर लिम्बूलाई धेरै सम्झेको छु ल। एबी साथीहरूमा नाम लिनु पर्दाखेरि अमन, अरुण चामलिङ, विक्रम राई, पूजा युङहाङ, राज मगर, विनोद नाछिरिङ राई, विजय राई, देव मगर लगायत धेरैजना साथीहरूलाई सम्झिरहेको छु ल भन्नुहुन्छ। नमस्कार दाइ, म पनि सुनिरहेको छु, काठमाडौँबाट हो, रिसन मगर भनेर लेख्नु भएको छ। अनिस पुरीजीले नमस्कार दाइ, म पनि प्रोग्राम सुन्दैछु है, काठमाडौँबाट भन्नुहुन्छ। पूजा योङहाङ लिम्बूजीले पनि नमस्कार दाइ, म पनि सुनिरहेको छु भनेर लेख्नु भएको छ। र त्यसै गरी शर्मिला तामाङजीले नमस्कार दादा, नमस्कार, म चाहिँ यता काठमाडौँबाट हो, शर्मिला तामाङ लाइभ मार्फत सुन्दैछु है, सबै सबै साथीहरूलाई सम्झिरहेको छु भनेर हामीलाई कमेन्ट गर्नुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु। राजन खतिवडाजीले नमस्कार दाइ, सबै सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नु भएको छ। कुमार थापाजीले नमस्कार, रातिकालीन लोक साङ्गीतिक अभिवादन, म सन्चै हुनुहुन्छ, म सिन्धुली रुट भन्ज्याङबाट हो, कुमार थापा भनेर लेख्नु भएको छ। कान्छा लभली राईजीले लेख्नुहुन्छ, रातिकालीन लासो फ्याफुल्ला डबिन दाई, म युएबाट हो, लभली किराँत राई, नेपाल घर सिन्धुली। साथीहरूमा सम्झिनु पर्दाखेरि चाँदनी राई, त्यसै गरी मिस you Upasa Rai, सिमला राई, उषा किरण, मुस्कान मगर्नी लुङ्गेली कमला, कमला लुङ्गेली मगर, आयेसा मगर्नी सोलुखुम्बुतिरको चन्द्रकला खालिङ राई, धेरै धेरै सम्झना, लक्की शेर्पा, विशेष गरी नाम छुटेका साथीहरूलाई मिस you, शुभरात्रि भन्छु ल भनेर लेख्नु भएको छ। त्यसै गरी हामीलाई एसएमएस प्राप्त भएको छ, यो बेला लेख्नुहुन्छ है हामीलाई। नमस्कार दाइ झोरले, म पनि प्रोग्राम सुन्दैछु है, रामेछापको खानादेवी र सिन्धुली तिनकन्याबाट हो, मनिषा मगर र प्रेम आले मगर हो। अब बज्ने भाका मार्फत मिठो आवाजको धनी हेन्सी दाइ हजुरको लागि र मलाई चिने नचिने सम्पूर्णको लागि भनेर लेख्नु भएको छ।
नमस्कार दाइ, राति रमाइलो भइरहेको छ, सिन्धुलीबाट हो, सुनिता तामाङ वाइबा भनेर लेख्नु भएको छ। सबै सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। चक्रबहादुर घिसिङजीले नमस्कार दाइ, म बेताले लिसेखानी, गजेन्द्र बहादुर खड्का, चन्द्रबहादुर घिसिङ, विपना, त्यसैगरी सन्जु, निर्मला, कुलमान तामाङ लगायत धेरैजना साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेख्नु भएको छ। र यो बेला हामीलाई धेरैजना साथीहरूले एसएमएस गरिरहनु भएको छ। एसएमएस वाचन गर्नेछु भन्छु, होइन? र यो बेला भने म भाकातर्फ लाग्नेछु। एकदमै मिठो लोकदोहोरी भाका रहेको छ, आयु छोटो भन्ने लोकदोहोरी भाका रहेको छ, पुष्कल शर्मा अनि साथीहरूको आवाजमा रहेको, विष्णु माझी, पुष्कल शर्मा अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका प्रस्तुतिमा राख्नेछु, आयु छोटो। त्यस पश्चात हामी आउने नै छु। रेडियो सुन्दै, एसएमएस गर्दै अनि कमेन्ट गर्दै गर्नुहोला है त।
हे छिटै मर्छस् भन्या छ हेराउँदा, नरोए है बाँधेर लिएर आउँदा आयु छोटो छ रे, मेरो आयु छोटो छ रे, अलि दिन बाँचौँला तिमीले माया गरे। भन्या छ हेराउँदा नरोए है बाँधेर लिएर आउँदा आयु छोटो छ रे, मेरो आयु छोटो छ रे, अलि दिन बाँचौँला तिमीले माया गरे। मेरो आयु छोटो छ रे, अलि दिन बाँचौँला तिमीले माया गरे।
हे नाघिसक्यो आयुले घेरोलाई, तिमी नै हौ सर्वस्व मेरोलाई, आयु छोटो छ रे, मेरो आयु छोटो छ रे, अलि दिन बाँचौँला तिमीले माया गरे। आयुले घेरोलाई, तिमी नै हौ सर्वस्व मेरोलाई, आयु छोटो छ रे, मेरो आयु छोटो छ रे, अलि दिन बाँचौँला तिमीले माया गरे। मेरो आयु छोटो छ रे, अलि दिन बाँचौँला तिमीले माया गरे।
एकदमै मिठो लोकदोहोरी भाका राखेँ, आयु छोटो छ रे, पुष्कल शर्मा अनि विष्णु माझी अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका प्रस्तुतिमा राखेँ। कार्यक्रमको अन्त अन्ततिर छौँ, बाई भनेर जाने बेला भइसकेको छ। आज छुट्याएको निर्धारित समय पनि सकि नै सक्यो भनेर मलाई इसारा गरिरहनु भएको छ प्रविधिबाट म सिराज महतजीले। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो, हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी। आवाजमा डबिन तामाङ रहेको छु। प्रविधिबाट मलाई सिराज महतको साथ त छँदैछ, होइन? यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले सुनिरहनु भएको छ र कतिपय साथीहरूले औषधि खानुहुन्छ, औषधि खान बिर्सनु भएको छ कि, झालढोका थुन्न बिर्सनु भएको छ कि, पानी खानुहुन्छ, पानी ल्याउन बिर्सनु भएको छ कि, लामखुट्टेको बिगबिगी छ, झुल लाउन बिर्सनु भएको छ कि, ती मात्र नभएर अन्य अन्य कामहरू पनि गर्न बिर्सनु भएको छ कि तपाईँले ती कामहरू नबिर्सनुहोला, नछाड्नुहोला भन्दै यो बेला हामीलाई एसएमएस प्राप्त भएको छ। नमस्ते दाइ, म मन्थली 3 कठाजोरबाट हो, त्रिसना मगर, सुन्दैछु है, राम्रो लाग्छ प्रोग्राम भनेर लेख्नु भएको छ। नमस्कार दाइ, म सिन्धुली बिथिजोरबाट हो, अमर मगर, अब बज्ने भाका मार्फत A to Z सबै साथीहरूका लागि भनेर लेख्नु भएको छ। नमस्कार दाइ, म ग्वाल्टारबाट हो, अजिता ठकुरी, मुटुप्रिया लामा, रिया योगी, बिना मगर, मन्जु मगर, मायालु यमुना मगर, निशा मगर, अन्जना, त्यसै गरी रिता मगर, पल पल राई, सावित्रा थापा, सुमित्रा कार्की, राजु कार्की, दिल बस्नेत, राधिका भुजेल, पूजा थापा, बिन्दा रसाइलीदेखि सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेख्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। सुनिता तामाङ वाइबाजीले पनि नमस्कार, म बिथिजोरबाट हो, सुनिता भुजेल हो। अब बज्ने भाका मार्फत सबै सबै साथीहरूलाई सम्झिरहेको छु ल दादा भनेर लेख्नु भएको छ सुनिता भुजेलजीले पनि है। अब भने हामी बबाई भनेर जाने बेला भइसकेको छ। आज छुट्याएको निर्धारित समय पनि सकि नै सक्यो है भनेर भन्नुहुन्छ। तपाईँको माझबाट म नलाई नलाई छुट्ने बेला भइसकेको छ, होइन? र यो बेला हामीलाई चाहिँ कमेन्ट प्राप्त भएको छ, लेख्नुहुन्छ कसम बस्नेतजीले, नमस्कार दाइ, म पनि सुनिरहेको छु, सिन्धुलीबाट हो, चाहिँ कसम बस्नेत भनेर लेख्नु भएको छ। त्यसै गरी भावना श्रेष्ठजीले लेख्नुहुन्छ, नमस्कार दाइ, म पनि सुन्दैछु, सिन्धुलीबाट हो है, मलाई साथीहरूमा बनाउन चाहनुहुन्छ भने एफबी आइडीमा रहेको र मेरो चाहिँ भावना श्रेष्ठमा फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुनेछ भन्छु। र नम्बर पनि रहेको छ मेरो 98 चाहिँ 44, होइन, त्यसै गरी 28 12 39मा चाहिँ फोन डायल गर्न सक्नुहुनेछ भन्छु। र एनसेल प्रयोग गर्ने श्रोताहरूले हामीलाई 9801517297मा फोन कल, एसएमएस गर्नुहोला भन्छु ल दादा भन्नुभएको छ। त्यसै गरी कल्पना थापा मगरजीले नमस्कार दाइ, म नि सुन्दैछु है भन्नुभएको छ। मिडिया प्रेमी निता योगीजीले नमस्कार दाइ, म पनि हेर्दैछु है काठमाडौँबाट भनेर लेख्नु भएको छ। प्रयासी प्रवीणा पौडेलजीले पनि नमस्कार दाइ, म ओखलढुङ्गाबाट हो, अहिले हेटौँडाबाट हो, प्रवीणा पौडेल, प्रोग्राम सुन्दैछु, सबै सबैलाई सम्झिरहेको छु ल भनेर लेख्नु भएको छ। कमला पुलामी मगरजीले नमस्कार दाइ, म सिन्धुली 3 कन्याबाट हो, कमला पुलामी मगर भनेर लेख्नु भएको छ। शिशिर मगरजीले नमस्कार दाइ, झोले म चाहिँ रामेछाप सुकाजोर 7बाट हो, चाहिँ सबै साथीहरूलाई सम्झिरहेको छु ल भन्दै हुनुहुन्छ। अहिले रामेछाप बजारबाट सुन्दैछु ल भन्नुभएको छ शिशिर मगरजीले है। सरगम थामी सरगमजीले नमस्कार दाइ भन्नुभएको छ। सन्तोष सरगम ठाकुरजीले नमस्कार दाइ भन्नुभएको छ। खेम मगरजीले नमस्कार दाइ, म सिन्धुलीबाट हो, सबैलाई सम्झिरहेको छु ल भनेर लेख्नु भएको छ। राई जुनुजी लेख्नुहुन्छ, सबलाई मुटु फुट्ने गरी सम्झेको छु, भुलेको छैन है। साथीहरूमा सङ सुनाउनु पर्दा विष्णु माझीको र जुन भए नि हुन्छ र दाइ, सबले सुनेर इन्जोय गर्नुहोला भनेर लेख्नु भएको छ। हामीले विष्णु माझीको धेरैवटा भाका बजाइसकेको छौँ जुनु राईजी भन्छु। र यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले सुनिरहनु भएको छ। आज एसएमएस गर्नुभयो, कमेन्ट गर्नुभयो, तपाईँको एसएमएस कमेन्टहरू छुट्यो होला, त्यसको लागि क्षमा प्रार्थी छौँ भन्न चाहन्छु। र तपाईँले हामीलाई भाका रोज्नुभयो, तपाईँलाई मनपर्ने भाका पनि तपाईँको कतिपय भाका बज्यो होला, कतिपय भाका बजेन होला, त्यसको लागि नै क्षमा प्रार्थी छौँ भन्दै आज बजेको गीत सङ्गीतका सर्जक श्रेष्ठप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै प्रविधि पाटोमा रहेर साथ दिनुभयो सिराज महतजीलाई पनि विशेष धन्यवाद दिँदै तपाईँकै सुख दुःख हाँसो रुदनको साथी म डबिन तामाङ पनि आजको प्रस्तुति एसएमएस दोहोरीबाट बिदा चाहन्छु। तर त्योभन्दा अन्तमा मुसलधारी पानी परेछ भन्ने भाका रहेको छ। विमल छेत्री, राजेन्द्र लम्साल छेत्री, विष्णु माझी अनि साथीहरूको आवाजमा रहेको मुसलधारे पानी परेको छ। तपाईँको माझमा छाड्दै छाड्दै बिदा चाहन्छु। हस्त नमस्ते, तपाईँ सबैलाई शुभरात्रि अनि मिठो सपनीको कामना है त।
मुसलधारे पानी पर्‍याछ, पानी पर्‍याछ, पानी पर्दा उसैलाई सम्झिने बानी पर्‍याछ। भेटेको दिन यस्तै झरी यस्तै थ्यो असिना, मुसलधारे पानी पर्‍याछ, पानी पर्‍याछ, पानी पर्दा उसैलाई सम्झिने बानी पर्‍याछ। पानी पर्‍याछ, पानी पर्दा उसैलाई सम्झिने बानी पर्‍याछ।
हे आकाश गर्ज्यो ढोक ढोकी रोकियो, मनको माया आँसु भई पोखियो, मुसलधारे पानी पर्‍याछ, पानी पर्‍याछ, पानी पर्दा उसैलाई सम्झिने बानी पर्‍याछ। ढोक ढोकी रोकियो, मनको माया आँसु भई पोखियो, मुसलधारे पानी पर्‍याछ, पानी पर्‍याछ, पानी पर्दा उसैलाई सम्झिने बानी पर्‍याछ। पानी पर्‍याछ, पानी पर्दा उसैलाई सम्झिने बानी पर्‍याछ।
अहिले रातको 11 बज्यो।